दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन विक्रम सम्वत 2082 साल जेठ महिनाको 24 गते निर्जला एकादशी परेको छ। सज्जनवृन्द, अति पावन दिन रहेको छ, एकदमै महत्त्वपूर्ण दिन रहेको छ। धेरै वर्षपछिको यो महासंयोग पनि रहेको छ। सज्जनवृन्द, एकदमै शुभ पुण्यदायी दिन रहेको छ। निर्जला एकादशीको दिनमा विशेष गरिकन भगवान लक्ष्मी नारायण राधा दामोदर भगवानको पूजा आराधना, तुलसी माताको विशेष गरिकन हामीले तुलसीको दल राख्ने दिन पनि दलको रूपमा दल राख्ने दिनको रूपमा पनि लिइन्छ र साथसाथमा धेरै नै महत्त्वपूर्ण दिन रहेको छ। यस दिनमा व्रत उपासना गर्नाले तपाईँको चाहिँ व्रत उपासना लिनाले एकदमै शुभदायक हुने गर्दछ। भाग्यको उदय, नवीनतम कार्यमा सफलता, हजुरहरूका रोकिएका कैयौँ इच्छा चाहनाहरू परिपूर्ण हुने हुँदछ। सज्जनवृन्द, भगवानको साक्षात् नारायणको आशीर्वाद प्राप्ति गर्ने दिनका रूपमा पनि लिइन्छ र साथसाथमा यस दिनमा एकादशीको व्रत आराधना गर्नुपर्दछ। विशेष गरिकन निर्जला एकादशी अत्यन्त सकभर जल पनि पान नगरिकन व्रत उपासना गर्न सकिन्छ सज्जनवृन्द यस दिनमा। र साथसाथमा तुलसीको घर परिवारका व्यक्तित्वहरू विशेष गरिकन पारस्परिक रूपमा तपाईँको चाहिँ एकदमै मिलिजुलिकन तपाईँको चाहिँ अत्यन्त सम्बन्धहरूमा मिठासता कायम गर्नुपर्दछ। यस दिनमा झै झगडा, अन्य प्रकारका कर्महरू, त्यस्ता नकारात्मक ऊर्जा दिने खालका काम कारोबारहरू कसैले पनि गर्न हुँदैन सज्जनवृन्द। त यस दिनमा विशेष गरिकन राशि अनुसार के कस्तो रहेको छ र राशि अनुसार यो एक कार्य गर्नुहोला जसले भाग्यमा बढोत्तरी भएर जानेछ है। त्यसको विषयमा आजको कार्यक्रम रहनेछ सज्जनवृन्द। बिहानैबाट हजुरहरूले गर्न सक्नुहुन्छ। एकादशीको दिन रहेको छ, नुहाई धुवाई स्नान पवित्र रहनु र साथसाथमा आफ्ना घरका पाञ्चायन देवतालाई पूजा आराधना गर्नु। यस दिनमा एकादशीको उपासना, व्रत उपासना गर्न पनि सकिन्छ र साथसाथमा एकादशीको महात्म्य कथालाई श्रवण गर्ने, तुलसीको दल राख्ने, यस्ता विविध कुराहरू रहेका छन् सज्जनवृन्द। मैले अघिल्लो कार्यक्रममा पनि राखिसकेको छु विशेष रूपमा। र साथसाथमा यहाँनिर राशि अनुसार कुन राशि हुने जातक जातिकाले के गर्ने, कसरी अगाडि बढ्ने त्यसको विषयमा चर्चा रहनेछ। विशेष गरिकन यहाँनिर राशि चक्रको पहिलो नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन विशेष गरिकन नयाँ कार्यका लागि अघि बढ्ने दिन रहेको छ। हजुरहरूका लागि एकदमै सफलताकारक दिन पनि रहेको छ, भाग्यले साथ दिने दिन पनि रहेको छ, भगवान लक्ष्मी नारायणको साक्षात कृपा हुने दिन पनि रहेको छ। यसै पनि निर्जला एकादशीको दिन रहेको छ सज्जनवृन्द। हजुरहरूले बिहानको समयमा नुहाई धुवाई स्नान पवित्र रहिकन हजुरहरूको भाग्यमा धेरैचोटि रुकावट आउँछ, अनेकौँ कर्म गर्दा पनि तपाईँको चाहिँ कामहरू सिद्ध हुँदैनन् भनेपछि यस दिनमा नुहाई धुवाई स्नान पवित्र रहनु र साथमा निधारमा तिलक धारण गरेर अष्टगन्धको हजुरहरूले विशेष गरिकन आफ्नो घरमा रहेका नारायण भगवानको विशेष पूजा आराधना गर्नुहोला, अत्यन्त शुभकारक हुने गर्दछ। तुलसीको मठ छ भनेपछि त्यहाँ दीप जलाउनुहोस्, त्यसपछिबाट तुलसीको दल राख्नुहोस्, अत्यन्त शुभकारक रहने हुँदछ सज्जन। तुलसी माताको सेवाले जन्म जन्मान्तरका पापहरू पनि नष्ट भएर जानेछन्, गरिएका कर्म सिद्ध हुनेछन् सज्जनवृन्द। र हजुरहरूका लागि विशेष गरिकन शुभ रङ रहेको छ रातो रङ। यस दिनमा शुभ अङ्क रहेको छ 5 अङ्क। हजुरहरूको भाग्य उदय हुनेछ सज्जनवृन्द। गरिएका कर्महरू अत्यन्त शुभदायक रहनेछन्। यस दिन रिस, राग, झै झगडा, कलेश जस्ता कुराहरूबाट एकदमै जोगिनुहोला। भगवान विष्णुको नाम उच्चारण गर्ने, विष्णु सहस्र नामको पाठ आदि कर्महरू गर्ने हजुरहरूका लागि शुभदायक रहनेछ। मेष राशिका जातक जातिकाको लागि भाग्य र भविष्यमा शुभदायक रहनेछ सज्जनवृन्द। अर्को राशि लिए मैले यहाँनिर वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा कला साहित्य क्षेत्रमा रुचि बढ्न सक्छ हजुरहरूको। र साथसाथमा विद्यार्थीवर्गहरूका लागि नयाँ स्किल, नयाँ भिजनका साथमा अगाडि बढ्ने सुअवसर प्राप्ति हुनेछ। कुनै इक्जाम या तपाईँको चाहिँ परीक्षा प्रतियोगिताहरू दिएर रिजल्टको प्रतीक्षामा बस्नुभएको थियो भने हजुरहरूका लागि शुभ समाचार सुनिनेछ सज्जनवृन्द। गरिएका कर्महरू सिद्धदायी रहनेछन्। आजको दिनमा घुमघाम नवीन कार्यका लागि अगाडि बढ्ने सुअवसर पनि रहनेछ र साथसाथमा लक्ष्मी नारायण भगवानको चिन्तन गर्नु आजको दिनमा विशेष गरिकन वृष राशि हुने महानुभावहरूले आज निर्जला एकादशीको दिन रहेको छ। नुहाई धुवाई स्नान पवित्र रहेर हजुरहरूले भगवान विष्णुको मन्त्र उच्चारण गर्दै भगवान सूर्यलाई अर्घ अर्पण गर्नुहोला, ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रका साथमा। र साथसाथमा विशेष गरिकन तुलसीको मठ छ भनेपछि तुलसीको मठमा तपाईँको चाहिँ एकदम शुद्ध पवित्र रहिकन बीज रोपण गर्न सक्नुहुन्छ। र साथसाथमा यहाँनिर दीप जलाउनुहोला, अर्घ अर्पण गर्नुहोला, हजुरहरूका लागि अत्यन्त शुभकारक रहनेछ। सकिन्छ भने ओम नमो भगवते वासुदेवाय यो महामन्त्रको जप हजुरहरूले जति सकिन्छ गर्नुहोस्। पहिले आफ्नो इष्टदेवताको मन्त्र जप गर्नुहोस्, गुरुदेवले दिएको मन्त्रको जप गर्नुहोस्, त्यसपछि यो महामन्त्रको जप गर्नुहोस्। हजुरहरूको भाग्यमा शुभदायक रहनेछ। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन भनेको विशेष गरिकन एकदमै धेरै नै गुणाहा तपाईँको चाहिँ अनन्त गुणा पुण्यको फल प्राप्ति गर्ने दिन रहेको छ। भाग्यमा शुभदायक हुँदछ सज्जनबिन। कुण्डलीमा खराब ग्रहमा चलेका छन् भनेपछि पनि भगवान नारायणको कृपा आशीर्वादले अत्यन्त शुभदायक हुने हुँदछ। शुभदायक शुभ कर्मको फल प्राप्ति हुन्छ। घर गृहदेखि लिएर हर क्षेत्रमा हजुरहरूको शुभदायक स्थिति रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन विशेष गरिकन कार्यक्षेत्र या तपाईँको चाहिँ कुनै पनि काम गर्ने वर्किङ प्लेसमा तपाईँको चाहिँ विरोधीहरू खडा भएका थिए या शत्रु लागिराख्ने या अनेकौँ प्रकारका बाधा, टेन्सन, झै झमेलाको स्थिति बनिराखेको थियो भनेपछि शत्रुहरू हटेर जानेछन्, गरिएका कर्म सिद्ध हुनेछन् सज्जनबिन। र साथसाथमा स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला आजको दिनमा। र यहाँनिर नवीन काम कारोबारको लागि अगाडि बढ्ने सुअवसर हजुरहरूका लागि बनेको छ। परिवारमा मित्रता यहाँ तपाईँको चाहिँ एकदमै मिलनसार भाव रहनेछ आजको दिनमा सज्जनबिन। हजुरहरूका लागि शुभ रङ रहेको छ ग्रिन कलर, शुभ अङ्क रहेको छ 3 नम्बरको अङ्क हजुरहरूका लागि बेटर रहनेछ। र साथसाथमा नयाँ काम गर्ने अफरका साथमा सुअवसर पनि प्राप्ति हुने देखिन्छ। मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन विशेष गरिकन हजुरहरूले बिहानैबाट सुटुक्क नुहाउनु होला सज्जनबिन। त्यसपछिबाट अत्यन्त पवित्र रहिकन शुद्ध वस्त्र धारण गरेर आफ्नो घरको पूजा रुममा बसेर हजुरहरूले विशेष गरिकन भनेको दीप जलाउनु होला। त्यसपछिबाट तपाईँको चाहिँ भगवान नारायणको पूजा आराधनाहरू गरेका खण्डमा र साथसाथमा भगवान विष्णुलाई हजुरले आजको दिनमा पीताम्बर कलरको कपडा अर्पण गर्न सक्नुहुन्छ। हजुरको भाग्यमा उदय हुनेछ, शुभदायक रहनेछ। केराको फल भोग लगाउन पनि सक्नुहुन्छ, नैवेद्यका रूपमा अर्पण गर्न सक्नुहुन्छ, हजुरका लागि शुभदायक रहनेछ सज्जनबिन। तुलसी माताको नाममा एउटा दीपक जलाउन सक्नुहुन्छ, जसले हजुरको भाग्यमा अझै बढोत्तरी रहनेछ, गरिएका कर्म सिद्ध हुनेछन्, धनलाभका रहनेछन् सज्जनबिन। र साथसाथमा माता लक्ष्मी र साथसाथ नारायणको कृपा रहनेछ सज्जनबिन। अर्को राशि लिए मैले यहाँनिर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि कुनै पनि महत्त्वपूर्ण काम कारोबारका लागि अगाडि बढ्ने सो अवसर आजको दिनमा हजुरहरूका लागि जुटेको छ सज्जनबिन। एकदमै कन्फिडेन्स पावरका साथमा अगाडि बढ्नुहोला, आफ्नो हौसलालाई वृद्धि गर्नुहोला सज्जनबिन। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ कर्कट राशिका महानुभाव भनेपछि हजुरहरूले नआत्तिकन धैर्यतापूर्ण तरिकाले अगाडि बढ्नुहोला। हजुरको मेहनतको फल प्राप्ति हुने समय रहेको छ। शिक्षामा उच्च प्रगति रहनेछ। जो एजुकेसन क्षेत्रमा लाग्नुहुने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि शुभदायक रहनेछ सज्जनबिन। र साथसाथमा धनका क्षेत्रमा जो व्यापार व्यवसाय गर्नुहुन्छ उहाँहरूका लागि पनि उन्नतिप्रदक समय रहेको छ भनेपछि यहाँनिर आजको दिन विशेष गरिकन एकदमै सारा पापहरूलाई नाश गर्ने एकादशी जो निर्जला एकादशीको व्रतको महिमा पनि धेरै छ सज्जनबिन। त यस दिनमा हामीले भगवान विष्णुको सेवा भाव गर्नाले धेरै नै फल प्राप्ति हुन्छ। माता तुलसीको सेवा भाव गर्नाले अनन्त गुणा फलको प्राप्ति हुन्छ सज्जनबिन। हजारौँ गोदान गरे बराबरको पनि फल भन्दा पनि धेरै फल प्राप्ति हुने हुनाले हजुरहरूले यस दिनमा नुहाई धुवाई स्नान, सके गङ्गाजल छ भने गङ्गाजलले स्नान गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूले गङ्गाजलले स्नान गरेर विशेष गरिकन स्नान गर्दाखेरि बोल्दै नबोल्नुहोला, एकदम सुटुक्क गर्नुहोला सज्जनबिन। र साथसाथमा सकभर यस दिनमा पानी नखाइकन व्रत बस्नाले र भगवानको आराधना, भगवानका मन्त्रहरूको जप, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, यी महामन्त्रहरूको जप गर्नाले, विष्णु सहस्रनाम, श्रीमद् भगवत गीताको पाठ गर्नाले, भगवानको ध्यान चिन्तन गर्नाले अत्यन्त शुभकारक हुने हुँदछ सज्जनबिन। र साथसाथमा हजुरहरूले सक्नुहुन्छ कर्कट राशिका व्यक्तित्वहरूले भनेपछि भगवान विष्णुको मन्दिर भएको या भगवान श्रीकृष्णको मन्दिर भएको स्थानमा गएर या शालग्राम भगवान हजुरको घरमा हुनुहुन्छ भनेपछि पनि हजुरले पूजा आराधना गरेर विशेष रूपमा तिलक धारण गराएर भगवानको दिव्यताका साथमा हजुरले एउटा माला आफ्नो हातले बनाएर फुलको माला अर्पण गरिदिनुहोस्। हजुरहरूको सौभाग्यमा वृद्धि हुनेछ, गरिएका कर्म सिद्ध हुनेछन्, भाग्यको उदय हुनेछ सज्जनबिन, पुण्यको उदय हुनेछ। र अर्को राशि लिए मैले यहाँनिर विशेष गरिकन सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि कार्यक्षेत्रमा एकदमै सकारात्मक भाव देखा पर्नेछ, गरिएका कर्म सिद्ध रहनेछन् सज्जनबिन, हजुरहरूको उचाइ थपिनेछ। र सामाजिक क्षेत्रमा गरिएको काम कारोबारबाट हजुरहरूका लागि प्रतिष्ठाजनक स्थिति रहनेछ, प्रेस्टिज बढ्नेछ। घरेलु कुनै तपाईँको चाहिँ पारिवारिक व्यक्तित्वहरूसँग मनमुटावका स्थितिहरू भएका थिए भनेपछि यहाँनिर सम्बन्धमा सुधारता देखिएको छ।
र सन्तानका कार्यहरू बन्नेछन्। सज्जनबिन, सिंह राशि हुने महानुभावहरूका लागि शुभदायक समय रहेको छ। आजको दिन विशेष गरिकन निर्जला एकादशीको पावन दिन रहेको छ। यस दिनमा हजुरहरूले कसैसँग पनि रिस, डाहा, रिस, राग, ईर्ष्या कुनै पनि त्यस्ता कर्महरू नगर्नुहोस्। अहिंसा, हिंसा गर्दै नगर्नुहोस् सज्जनबिन। हजुरहरूले यस दिनमा एकादशीको दिन रहेको छ, एकदमै पवित्र शुद्ध भाव राखिकन हजुरहरूले विशेष गरिकन सिंह राशिका महानुभावहरूले आजको दिन नुहाई धुवाई स्नान पवित्र रहनुहोला। भगवान विष्णुको मन्त्रहरूको उच्चारण गर्ने, विष्णु सहस्त्रनामको पाठ गर्ने, एकादशी महात्म्य कथालाई श्रवण गर्ने र साथसाथमा हजुरहरूले यस दिनमा सकिन्छ भने विशेष गरिकन पिपलको वृक्षमा एक दीप जलाइदिनु होला र तुलसीको मठमा एउटा घिउको दीपक जलाइदिनु होला। हजुरको भाग्यमा उदय हुनेछ सज्जनबिन। कैयौँ जन्म जन्मान्तरका पाप साक्षात भगवान लक्ष्मी र नारायणको कृपाले हजुरहरूको जीवनमा शुभदायक रहनेछ सज्जनबिन। भाग्यमा सुनौलो अवसर प्राप्ति हुनेछ। रोकिएका, पेन्डिङमा रहेका जस्तो सुकै ऋण, रोग, शत्रु बाधाको स्थिति थियो भने पनि भगवान लक्ष्मी नारायणको कृपाले हजुरहरूको जीवनमा सुखदायक रहनेछ, भाग्यको उदय रहनेछ सज्जनबिन। अर्को राशि लिए मैले यहाँनिर कन्या राशि। कन्या राशि हुने महानुभावहरू जो जो विद्यार्थी वर्गहरू हुनुहुन्छ, आजको दिन हजुरहरूका लागि अत्यन्त उत्तम रहनेछ सज्जनबिन। परीक्षा, प्रतियोगिता अन्य कुराहरूमा हजुरहरूका लागि शुभदायक रहेको छ। शुभ फलको प्राप्ति रहनेछ भनेपछि अध्ययन, पढाइ लेखाइमा मन रुचि बढ्ने देखिन्छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भनेपछि हजुरको यात्रामा लाभकारक देखिएको छ। शुभचिन्तकहरूको सल्लाह हजुरहरूका लागि महत्त्वपूर्ण रहेको छ भनेपछि यहाँनिर विशेष गरिकन हजुरहरूका लागि हल्का निलो कलरको रङ चाहिँ शुभदायक रहेको छ। शुभ अङ्क रहेको छ 6 अङ्क सज्जनबिन। वर्किङ प्लेसमा त्यस्ता बाधाजनक स्थिति या हाकिम वर्गहरूको तनावपूर्ण स्थितिहरू बनिराखेको थियो भनेपछि यहाँनिर सम्बन्धहरूमा सुधार रहनेछ। हजुरको आर्थिक स्थितिमा उन्नतिदायक स्थिति रहनेछ। कन्या राशिका महानुभावहरूको मनमा रहेको पीर, चिन्ता, डर, भय, त्रास जस्ता कुराहरू हटेर जानेछन्। मनोबलमा वृद्धि हुने देखिन्छ। हजुरहरूको कन्या राशि हुने जातक जातिकाका लागि शुभ फल अवश्य पनि प्राप्ति हुनेछ सज्जनबिन। हजुरहरूले विशेष गरिकन यस दिनमा नुहाई धुवाई स्नान पवित्र गरेर निर्जला एकादशीको दिन छ, सकभर पानी पनि नखाएर हजुरहरूले व्रत उपासना गर्नुहोस्। यदि कुनै पनि काम विदेशका कामहरू रोकिएका छन्, कामहरू बन्न सकेका छैनन्, अनेकौं बाधा परेशानीहरू, घर परिवारमा सुखको कमी भइराखेको छ, अनेकौं प्रकारले धन हानिका स्थितिहरू बनेका छन् भनेपछि जति पनि कन्या राशिका महानुभावहरू हुनुहुन्छ हजुरहरूले निर्जला एकादशीको दिनमा विशेष गरिकन भनेको व्रत उपासना गरेर हजुरले भगवान विष्णुका निमित्तमा सज्जनबिन कालो या सेतो तिल अर्पण गरिदिनु होला। भगवानको कृपाले हजुरहरूको जीवनमा नवीन सफलता, आनन्दता प्राप्ति हुनेछ, भाग्यको उदय हुनेछ सज्जनबिन। गरिएका कर्म सिद्धदायी रहनेछन्। विशेष गरी कन्या राशि हुने महानुभावहरूका लागि अति उत्तम रहनेछ सज्जनबिन। र साथसाथमा भगवान विष्णुको सक्नुहुन्छ भने षोडशोपचारले पूजा गर्नुहोस्, तुलसीलाई अर्घ अर्पण गर्नुहोस् सज्जनबिन, अत्यन्त शुभदायक रहनेछ। एउटा दीप पनि जलाउनुहोस्, भाग्यको उदय रहनेछ। जय रहोस्। यहाँनिर मैले अर्को राशि लिएँ, विशेष गरिकन अबको पालो रहेको छ विशेष तुला राशि। तुला राशि हुने जातक जातिकाका लागि निर्जला एकादशीको दिन अत्यन्त शुभदायक रहेको छ सज्जनबिन। हजुरहरूको भाग्यमा उदय रहनेवाला छ। विशेष यहाँनिर विशेष तुला राशि हुने जातक जातिकाहरूका लागि कुनै विशिष्ट व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट हजुरहरूको बिजनेस होस् या वर्किङ प्लेस होस् या हजुरको स्टडीमा कुनै पनि व्यक्ति त्यस्ता व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट मिल्ने देखिन्छ। हजुरहरूका गरिएका पुराना काम कारोबारहरूबाट पनि लाभकारक स्थिति रहनेछ भनेपछि नयाँ कामको सुरुवातका लागि पनि शुभ समय रहनेछ। आजको दिन हजुरहरूका लागि बेटर समय रहेको छ। भाग्यमा उदय रहनेछ सज्जनवृन्द र साथसाथमा यस दिनमा दान पुण्यादि कर्महरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। विशेष तुला राशिका महानुभावहरू निर्जला एकादशीको पावन दिन रहेको छ, निकै संयोगको दिन रहेको छ सज्जनवृन्द। यस दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर हजुरहरूले आफ्नो घरमा तुलसीको मठ छ भनेपछि त्यसमा बीज रोप्न सक्नुहुन्छ। हजुरहरूले विशेष गरिकन यस दिनमा सकभर पानी नखाइकन हजुरहरूले व्रत उपासना गर्न सक्नुहुन्छ एकादशीको। र साथसाथमा भगवानका भक्तिहरू गर्ने, भगवानको मन्त्र जप गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम दामोदराय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुन्छ, जसले हजुरहरूको जीवनमा आइराखेका अनेकौं प्रकारका बाधा, टेन्सन, हर चिजहरूलाई शुभकारक अवश्य पनि बनाउनेछ, सकारात्मक भाव अवश्य पनि बनाउनेछ। ऋण, रोग, शत्रु, बाधा भएको स्थिति हटेर जानेछ। हजुरहरूको मनोकांक्षा परिपूर्ण रहनेछ। पितृदेवताको आशीर्वाद विशेष गरिकन र साथसाथमा तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा शुभकारक रहेको छ। पहेँलो वस्त्र लगाएर हजुरले भगवानको भक्ति गर्नुहोला।
हजुरहरूका लागि शुभ कारक रहनेछ। हजुरहरूका लागि शुभ अङ्क, लक्की कलर रहनेछ 2 अङ्क। सज्जनबिन, जति पनि तुला राशिका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो च्यानललाई हेरेर साथ दिनुभएको छ सज्जनबिन, हजुरहरूलाई भगवान विष्णुको कृपा, माता लक्ष्मी भगवतीको कृपा आशीर्वाद सदैव भइरहोस् भन्दै हजुरहरूले यस दिनमा विशेष गरिकन भगवान विष्णुको मन्दिर भएको स्थानमा गएर त्यहाँ दीप जलाइदिनु होला र भगवान विष्णुलाई स्नान पञ्चामृतले अर्पण गरिदिनु होला र साथसाथमा विविध जात जातका फुलहरू अर्पण गरिदिन सक्नुहुन्छ, फल अर्पण गरिदिन सक्नुहुन्छ, जसले हजुरको जीवनमा नवीनतम सफलता प्राप्ति हुनेछ। गरिएका कर्म, इच्छा, चाहना सिद्ध हुनेछन्। जसको विवाह भइराखेको छैन, विवाहमा अनेकौं प्रकारका बाधा, अप्ठ्यारा, उल्झनहरू आइरहेछन् भनेपछि या सन्तान भएको छैन, सन्तानमा अनेकौं प्रकारको रुकावट, अनेकौं प्रकारको तनाव, टेन्सन भइराख्दछ भनेपछि हजुरले विशेष गरिकन सन्तानका लागि र आफ्ना लागि र आफ्नो परिवारका लागि हजुरले भगवान विष्णुको मन्दिरमा गएर एक दीपक जलाइदिनु होला, पञ्चामृत अर्पण गरिदिनु होला, अर्घ चढाइदिनु होला र साथसाथमा तुलसीको पत्र या तपाईँको चाहिँ मञ्जरी भए भगवानलाई अर्पण गरिदिनु होला। हजुरहरूको शुभ कृपा हुनेछ सज्जनवृन्द। लक्ष्मीनारायण भगवानको आशीर्वादले सदैव जय जयकारको स्थिति रहनेछ। अर्को राशि लिए मैले यहाँनिर वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष गरी पारिवारिक समयमा रमाइलो समय रहनेछ। हजुरका पारिवारिक व्यक्तित्वहरूप्रति मनमुटावका स्थिति, कोही दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छर छिमेकका भनेपछि हजुरको सम्बन्धमा सुधार हुने देखिन्छ र साथसाथमा कुनै पनि काम कारोबार गर्दाखेरि हजुरले आफ्नो बुद्धिलाई भरपुर मात्रामा प्रयोग गरेर अगाडि बढ्नुहोला। कुनै नवीन लगानी, नवीन कार्यका लागि अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन हजुरहरूका लागि शुभकारक रहनेछ। भगवान लक्ष्मीनारायणको कृपाले हजुरका गरिएका कर्महरू शुभ रहनेछन्, अधुरा कर्महरू परिपूर्ण अवस्थामा रहनेछन्। हजुरका लागि जब जागिरको स्थिति पनि रहेको छ। वृश्चिक राशिका महानुभावहरूको मनोकांक्षा परिपूर्ण रहनेछ। हजुरहरूले आजको दिनमा विशेष सुन्तला कलरको विशेष गरिकन या पहेँलो कलरको या सुन्तला कलरको वस्त्र धारण गरेर 4 अङ्क हजुरहरूका लागि शुभकारक रहनेछ। विशेष नुहाई धुवाई पवित्र रहेर दीपक, कलश, गणेश पूजा आराधना गरेर हजुरहरूले भगवान नारायणको विशेष पूजा गर्नुहोला। आजको दिनमा विशेष रूपमा तिल अर्पण गर्न सक्नुहुन्छ, विविध जात जातका फुलहरू अर्पण गर्न सक्नुहुन्छ, भगवानलाई फल अर्पण गर्न सक्नुहुन्छ सज्जनवृन्द। र यसै गरिकन वृश्चिक राशिका महानुभावहरूले तुलसीको मठमा दीप जलाउन सक्नुहुन्छ। हजुरहरूको भाग्यमा उदय हुनेछ, पापको नाश भएर जानेछ। भगवान विष्णु माता लक्ष्मीको कृपाले सज्जनवृन्द सदैव जय जयकारको स्थिति रहनेछ। सकिन्छ यस दिनमा वृश्चिक राशिका महानुभावहरूले विष्णु सहस्त्र नामको पाठ, माता लक्ष्मी श्री सूक्तको पाठ गर्नुहोला, हजुरहरूका लागि शुभदायक रहनेछ। अर्को राशिले मैले यहाँनिर धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा सफलता प्राप्ति हुने देखिन्छ। विदेशका काम कारोबारहरू या डकुमेन्ट्रीहरूमा तपाईँको चाहिँ कुनै रुकावट या अप्ठ्यारो स्थिति बनिराखेको थियो भने हजुरको सफलताकारक शुभ गुड न्युज प्राप्ति हुने देखिन्छ। आजको दिनमा उच्च शिक्षा यानि तपाईँको चाहिँ हजुरहरूका लागि हायर एजुकेसनका लागि हायर एजुकेसनमा सफलता मिल्ने देखिन्छ या परीक्षा प्रतियोगिता कुनै पनि कुराहरू हजुरले तपाईँको चाहिँ इन्टरभ्यू जन्ने कुराहरूमा आजको दिनमा हजुरहरूका लागि सफलता मिल्नेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला सज्जनवृन्द। आजको दिन हेल्थका लागि चाहिँ अलिकति प्रब्लम इस्युहरू खडा हुन सक्छ, अत्यन्त सावधानी सजगता रहनुहोला। र साथसाथमा यस दिनमा हरियो कलर हजुरका बेटर रहनेछ। धनुराशिका महानुभावहरूका लागि शुभ लक्की कलर रहनेछ 7 अङ्क सज्जनवृन्द। जति पनि धनुराशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी देश प्रदेश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सज्जनवृन्द, हजुरहरूले आफ्नो बहुमूल्य समय खर्चेर हेर्दै हुनुहुन्छ। भगवान लक्ष्मीनारायणको कृपा सदैव प्राप्ति भइरहोस् भन्दै कृपया एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। भगवानको आशीर्वाद सदैव बनिरहोस् सज्जनवृन्द धनुराशिका महानुभावहरूका लागि। र साथसाथमा आजको दिन निर्जला एकादशीको दिन रहेको छ। आध्यात्मिक ध्यान ज्ञान प्राप्तिका लागि एकदम महत्त्वपूर्ण दिन रहेको छ सज्जनवृन्द। यस दिनमा हजुरहरूले विशेष गरिकन भनेको भगवान विष्णुको पूजा आराधना, माता लक्ष्मीको उपासना गर्न सक्नुहुन्छ, अत्यन्त शुभदायक रहनेछ। तुलसीको बीज रोप्ने दिन रहेको छ सज्जनवृन्द। यस दिनमा हजुरहरूले तुलसीको मठमा बीज रोपण गर्नाले अत्यन्त शुभकारक शुभ फल प्राप्ति हुने गर्दछ। र साथसाथमा भगवान विष्णुका मन्त्रहरू, विष्णु सहस्रनाम, श्रीमद् भगवत गीताको एकै श्लोक भए पनि पाठ गर्नाले करोडौँ जन्मका पापहरू नष्ट भएर जानेछन्, भाग्यको उदय रहनेछ, गरिएका कर्म भाग्यमा शुभदायक स्थिति रहनेछ। जति पनि धनुराशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, जय रहोस्, शुभ रहोस्। भगवानको आशीर्वादले हजुरको इच्छा चाहना, शुभ इच्छा शुभ चाहनाहरू परिपूर्ण रहन् भन्दै अर्को राशि लिए मैले यहाँनिर अर्को राशि रहेको छ सज्जनवृन्द। विशेष गरिकन मकर राशि हुने जातक जातिकाका लागि आजको दिनमा विशेष हजुरको कर्म क्षेत्रबाट सफलता प्राप्ति हुने देखिन्छ। यदि विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ भनेपछि हजुरको कुनै पनि काम रुकावट भएको थियो भनेपछि आजको दिनमा अवश्य पनि सफलता प्राप्ति हुनेछ। वरिष्ठ व्यक्तित्वहरूसँगको भेटघाट, हजुरका पुराना इष्ट मित्र साथी भाइहरूको सहयोग आजको दिनमा, हौसला आजको दिनमा प्राप्ति हुने देखिन्छ। सरकारी तवरका कुनै पनि काम कारोबारहरू रोकिएका थिए भनेपछि आजको दिनबाट हजुरहरूका लागि केही न केही गुड न्युज, शुभ समाचार सुन्न पाइने समय रहेको छ भनेपछि हजुरको काममा ढिला सुस्ती रहन सक्छ। अत्यन्त फास्ट तरिकाले हजुरले कुनै पनि काम कारोबार गर्दाखेरि अल्छाइ नगरिकन अगाडि बढ्नुहोला, हजुरहरूका लागि शुभदायक रहनेछ। व्यापार व्यवसाय अन्य क्षेत्रहरूमा पनि शुभदायक रहेको छ। मकर राशि हुने जातक जातिकाका लागि आजको दिनमा अत्यन्त शुभदायक रहेको छ। भाग्यबल भाग्य शक्तिमा बढोत्तरी रहनेछ। सज्जनबिन, हजुरहरूका कुनै काम कारोबारहरू रोकिएका छन् या जहिले पनि तपाईँको चाहिँ घाटा हानिको स्थिति बनिरहन्छ भनेपछि हजुरहरूले विशेष गरिकन 5 अङ्क हजुरहरूका लागि शुभदायक रहेको छ। हजुरहरूले आजको दिनमा पीताम्बर कलरको कपडा या वस्त्र धारण गरेर हजुरहरूले विशेष भगवान विष्णु नुहाई धुवाई स्नान पवित्र रहिकन पीताम्बर कलरको वस्त्र धारण गरेर एकादशीको दिन रहेको छ। सज्जन, निर्जला एकादशी जो बडा पावनको दिन रहेको छ। यस भाग्यशाली दिनमा हजुरहरूले विशेष गरिकन भगवान विष्णुको मन्त्रहरूको जप गर्ने, ओम नमो भगवते वासुदेवाय, श्रीमद् भगवत गीताको पाठ गर्ने गरेका खण्डमा हजुरहरूका लागि शुभदायक रहनेछ र भगवानलाई सुटुक्क चढाउनु होला। यो एक चिज सज्जनबिन, जसले हजुरका जन्मौं जन्मदेखिका पापहरू नष्ट भएर जानेछन्। थोरै तिल लिनुहोला, एउटा शमीको पत्र लिनुहोला र एउटा पैसा राखेर भगवान विष्णुलाई अर्पण गरिदिनु होला। हजुरको कार्यतामा सिद्धता रहनेछ, गरिएका कर्म सिद्ध रहनेछन्, भगवान श्री कृष्णको कृपा रहनेछ। सज्जनबिन, लक्ष्मीनारायण भगवानको कृपा आशीर्वादले सदैव जय जयकार हुनेछ। अर्को राशि लिए मैले यहाँनिर कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष गरिकन साथीभाइ इष्टमित्रहरूको सहयोग प्राप्ति हुने या हौसला प्राप्ति हुने दिन रहेको छ। आर्थिक कार्यहरूमा कुनै पनि रुकावटको स्थिति बनिराखेको थियो धन सम्बन्धी भनेपछि हजुरहरूको परिपूर्ण हुने स्थितिमा रहनेछ। काम गर्ने जो सागर इच्छामा वृद्धि रहनेछ। सज्जनबिन, हजुरहरूको अनावश्यक रूपमा तपाईँको चाहिँ कुनै पनि विवाद या कोर्ट कचहरी मुद्दा मामिला जन्ने चिजहरूमा आजको दिनमा सकभर नफस्नु होला। सज्जनबिन, झै झगडा क्लेशका त्यस्तो प्रकारको स्थिति भएको ठाउँमा हजुरहरू सकभर इन्भल्भ नहुनुहोला र हजुरहरूका लागि बैजनी कलर अत्यन्त शुभदायक रहेको छ। लक्की अङ्क रहेको छ 6 अङ्क। आजको दिन विशेष गरिकन महत्त्वपूर्ण यस कारणले छ सज्जनबिन, निर्जला एकादशीको दिन रहेको छ। 2082 साल जेठ महिनाको 24 गते, जो हामीले करोडौं जन्मदेखि गरिएका पापहरू यस जन्ममा, अघिल्ला जन्महरूमा प्रारब्धमा गरिएका दोषहरू पनि नष्ट गर्ने दिन रहेको छ। अत्यन्त माता तुलसीको कृपा हामीलाई प्राप्ति हुन्छ सज्जनबिन, माता लक्ष्मीको आशीर्वाद प्राप्ति हुन्छ। भगवान विष्णुको आशीर्वाद प्राप्तिका लागि हजुरहरूले यस दिनमा व्रत उपासना पानी पनि नखाइकन व्रत बस्न सक्नुहुन्छ। जो विशेष गरिकन औषधि मेडिसिनहरू सेवन गर्नुहुन्न या तपाईँको चाहिँ बिरामी हुनुहुन्न, स्वस्थ हुनुहुन्छ भने हजुरहरूले व्रत उपासना गर्न सक्नुहुन्छ। भगवान विष्णुको जय जयकार गर्न सक्नुहुन्छ। आफ्नो घरमा शङ्ख घण्ट बजाइकन दीप जलाइकन सज्जनबिन पूजा आराधना दीपक कलश गणेश पूजा गरेर भगवान विष्णुको विधिपूर्वक पूजा गर्न सक्नुहुन्छ। हजुरहरूको एकदमै भाग्यमा उदय हुनेछ सज्जनबिन। र भगवान विष्णुलाई सुटुक्क चढाउनु होला हजुरले यो एक चिज। माता लक्ष्मीका निमित्तमा या तुलसीको निमित्तमा सौभाग्य अर्पण गर्नुहोला एउटा। र साथसाथमा जसको कार्यमा रुकावट आइराखेको छ हजुरहरूले कालो तिल, त्यसपछिबाट शमीको पत्र, गुलाबको फुल र साथ माता लक्ष्मीका लागि है, र साथसाथमा जुन रोली हुन्छ रोली या अष्टगन्ध राखेर त्यो भगवानका निमित्तमा अर्पण गर्नुहोला र फल पनि अर्पण गरिदिनु होला एउटा अनार सज्जनवृन्द। हजुरहरूको भाग्यमा उदय हुनेछ, शुभकारक सौभाग्यमा वृद्धि रहनेछ। धन सम्बन्धी रोकिएका कामहरू छन् भनेपछि हजुरहरूका लागि शुभदायक रहनेछ। लक्ष्मी नारायण भगवानको कृपा रहनेछ। अर्को राशि लिए मैले यहाँनिर मीन राशि। मीन राशि हुने जातक जातिकाहरूका लागि हजुरहरूको कुनै कार्यहरू रोकिराखेका थिए भनेपछि शुभदायक रहनेछन्। भाग्य एकदमै तपाईँको भक्ति भावमा रुचि बढेर जानेछ आजको दिनमा। र साथसाथमा हजुरहरूको प्रेम, लभ लाइफदेखि लिएर दाम्पत्य जीवनदेखि लिएर हर क्षेत्रमा सफलता एकदमै सम्बन्धमा चाहिँ मिठासता कायम हुने देखिन्छ र गरिएका कर्महरूबाट शुभदायक फल प्राप्ति हुने देखिन्छ। मीन राशि हुने जातक जातिकाका लागि एकदमै नवीनतम सफलता, नवीनतम ऊर्जामय दिन रहनेछ सज्जनवृन्द। हजुरहरूका लागि व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि सफलताजनक स्थिति रहनेछ, बेनिफिटजनक स्थिति रहनेछ भनेपछि यहाँनिर विद्यार्थीवर्गहरूका लागि पनि परीक्षा प्रतियोगिताहरूबाट शुभ फल प्राप्ति हुने देखिन्छ भनेपछि मीन राशिका तपाईँहरूले आजको दिनमा विशेष गरिकन नुहाई धुवाई स्नान पवित्र रहेर सज्जनवृन्द पवित्र वस्त्र धारण गरेर भगवान दीप जलाउनु होला आफ्नो घरको पूजा रुममा।
तुलसीको मठमा र साथसाथमा तुलसीको मठलाई सफा गरेर हजुरहरूले बीज रोपण गर्न सक्नुहुन्छ, तुलसीको बीज रोपण गर्न सक्नुहुन्छ, जसले करोडौँ जन्मका पापहरू पनि नष्ट भएर जानेछन्। अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्री वासुदेवको कृपा रहनेछ। सज्जनवृन्द, हजुरको परिवारमा हजुरमा सदैव जय जयकारको स्थिति रहनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय भन्दै सज्जनवृन्द, यो एक चिज मीन राशिका जातक जातिकाले चढाउन नभुल्नु भगवान विष्णुको मन्दिरमा। पञ्चामृत या तपाईँको चाहिँ गाईको दुध अनिवार्य चढाउनु, थोरै तिल राखेर। शुभ रहोस्, मङ्गलमय रहोस्।